जे भनौँ, अब प्रजातान्त्रिक लोकतान्त्रिक प्रजातान्त्रिक सङ्घसँग जोडिसकेपछि मलाई लाग्छ अरू धेरै उपमा जोडिरहनु पर्दैन। सबैभन्दा ठुलो पद नै लोकतन्त्रको लागि प्रजातान्त्रिक सेनानी नै हो। अब यो प्रजातान्त्रिक सेनानीभित्र जोडिनुभएका तमाम आदरणीय लेखनाथ गुरु, तिलक दाई लगायत मैले सम्पूर्णलाई हार्दिक सम्बोधन गरेँ र सेनानी सङ्घका केन्द्रीय पदाधिकारी आदरणीय सेनानीज्यूहरू र यो अधिवेशन सफलताको शुभकामना दिन आउनुभएका पार्टीका विभिन्न पदमा रहनुभएका बागमती प्रदेशका प्रदेश सदस्य माननीय सुरेशजी, चाङ्गुनारायण नगरका नगर प्रमुख जीवनजी लगायत सम्पूर्ण सेनानी प्रजातान्त्रिक सेनानी सङ्घसँग आबद्ध र प्रजातन्त्रका लागि लड्ने तमाम सेनानीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल। प्रजातान्त्रिक सङ्घ सेनानी सङ्घको अधिवेशन अब मैले ठ्याक्कै अब नजाने कुराहरू चाहिँ जाने अथवा बिगारेर मैले जानेको छु भन्नुभन्दा पनि प्रजातान्त्रिक सङ्घको योभन्दाको अध्यक्ष आदरणीय तिलक दाई, विक्रम दाई हुनुहुन्छ, उहाँ पनि अस्वस्थ हुनुहुन्छ, आखिर रोगलाई जितेरै आउनु भएको थियो। मलाई लाग्थ्यो अधिवेशन, दोस्रो अधिवेशन गर्ने सिलसिलामा पार्टी सभापतिको रूपमा इन्द्र दाई र विक्रम दाई आउनुभएको थियो। मैले हार्दिकताका साथ पार्टी अफिसमा बोलाएँ, पार्टी अफिसको भवन पनि हेरौँ र यहाँ अधिवेशन गर्न सक्ने परिस्थिति छ। सम्पूर्ण रूपले म जिल्ला पार्टी सभापति पनि छु, माननीय पनि छु। तपाईँहरूलाई मैले पूर्ण रूपमा पार्टीको अधिवेशन, यो अधिवेशनको लागि सबै खालको सहयोग गर्छु भनेर लगभग अधिवेशनको तयारीमा थियौँ हामी। र प्राविधिक कारणले होला, बालकृष्णजीलाई याद होला, प्राविधिक कारणले यो अधिवेशन यो 6 गते गर्ने भनेको अधिवेशन स्थगित भयो। त्यसपछि हामी अलि उपयुक्त समयमा अधिवेशन गर्छौँ, तोक्छौँ, आउनु होला है भन्नुभयो। त्यसपछि अन्य रूपमा नभनिकन मैले विक्रम दाईको वाट्सएप कि भाइबरबाट मलाई म्यासेज आएको थियो, मैले हेरेँ र आज आउनुपर्छ भन्ने मै थिएँ। मैले त सायद विक्रम दाईले कार्यक्रम सुरु भइसक्यो आउनुहोस् नभनेको भए म किर्तिपुरको चुनावमा बाटोमा पुगिसकेका मान्छे म फर्केर आएँ, बिर्सिएँ भनौँ अथवा अब यसलाई अन्य रूपमा मैले भनेँ। र फेरि अनि यहाँ नआए पनि भएन, समग्र आदरणीय सेनानीहरू हुन्छ, प्रजातन्त्रको लागि लडिरहनुभएका आदरणीय व्यक्तित्वहरू हुन्छ र माथि चुनावको तयारी थियो, एकै भोट भए पनि बढ्छ भनेर अगाडि ल्याउँदै गर्दा म वास्तविक रूपमा यता नआइरहन सक्ने परिस्थिति रहेन र आउनु पनि पर्ने थियो। र आउँदै गर्दा तमाम अग्रज मैले आफूले पनि व्यक्तिगत रूपमा काङ्ग्रेसको सभापति छु भन्ने बित्तिकै सबै जान्ने, सबै बुझेको, सबै देखेको, सबैले चिनेको यो सबै कुराहरू हुन्छ भन्ने लाग्छ होला तपाईँहरूलाई। मैले केही नयाँ अनुहार पनि देखेँ सेनानीको रूपमा कि मलाई यो मभन्दा अगाडिको पुस्ताहरूले मलाई चिनाउनु भएन अथवा चिन्न मैले के कन्जुसाइ गरेँ, यो दुईटा बिचमा म छु। त्यस कारणले अब सबै जानेको छु, सबै जानेको छु। अघि विनोदजीले जसरी सबै साथीहरूको आदरणीय व्यक्तित्वको नाउँ लिनुभयो, अब त्यो त्यतातिर विनोदजीले लिएकै जसरी गरी मैले लिन सक्ने परिस्थिति छैन। मभन्दा अगाडि राजनीतिमा हुनुहुन्छ, पार्टीको लागि निरन्तर खटिरहनु भएको छ, लडिरहनु भएको छ, हिँडिरहनु भएको छ। र मेरो परिभाषा फरक हुँदैन भने मेरो परिभाषा के छ भने म काङ्ग्रेसको सभापति छु, माननीय छु, सबै कुरा मै हो, मैले नै जानेको छु र म भक्तपुरको सबैभन्दा ठुलो नेता हुँ भन्ने मलाई अहिलेसम्म फिलिङ पनि भएको छैन र हुँदैन पनि। यहाँ त के छ भने माननीय भइसकेपछि, पार्टी सभापति भइसकेपछि सबैभन्दा ठुलो नेता मै हो। नेता हुनको लागि लेखनाथ गुरु हुनुहुन्छ, अग्रज आदरणीय शहीद राधेश्याम जुन्छे, भरत गोपाल झा, विष्णु भक्त वा लगायत धेरै अग्रज तिलक दाई यहीँ हुनुहुन्छ।
उहाँहरूको अगाडि हामी नेता हुन सकौँला त? कति त्याग तपस्या गरेर उहाँहरू यहाँसम्म आइसक्नु भएको छ। मलाई लाग्छ मैले धेरै जानेर धेरै बुझेर होइन, नेपालको लोकतान्त्रिक आन्दोलनमा अग्र भागमा लडेर जसले लोकतन्त्रको लागि लड्नुभयो, प्रजातन्त्र, अहिले प्रजातन्त्रको परिभाषा फेरि फेरिएको छ। लोकतन्त्र, मलाई लाग्छ लोकतन्त्र प्रजातन्त्र अब हामी समयअनुसार भाषा पनि परिवर्तन गर्छ। प्रजातान्त्रिक सेनानी सङ्घ जुन गठन छ, मलाई लाग्छ सबैभन्दा पार्टीमा सबैभन्दा अग्र भागमा रहने सङ्घको रूपमा मैले लिएको छु। हुन त नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, अन्य धेरै सङ्घहरू छ। यी सबै सङ्घहरूको पनि महासङ्घको रूपमा मैले प्रजातान्त्रिक सेनानी सङ्घलाई लिएको छु र भक्तपुरमा त्यही ढङ्गले लिएको छु। अब प्रजातान्त्रिक सेनानी सङ्घलाई अहिले हामी खटेकै जसै गरेर, हामी हिँडेकै जसै गरेर, हामी दौडेकै जसै गरेर अहिले हिँड्नुपर्छ भन्ने मानसिकता पनि होला र उहाँहरूले पनि अहिले पनि सक्रिय रूपमा दौडिनु पाए। लोकतन्त्र सङ्कटमा छ, पार्टीका नेताहरूले, अहिले हालका नेताहरूले पार्टीलाई लोकतन्त्रलाई सही ढङ्गले डोर्याइरहनु भएको छैन, काहीँ कतै हाम्रो सक्रियताको कारणले भइरहेको छैन कि भन्ने लाग्छ। मैले सरसर्ती दोस्रो कार्यकालको सभापति छु, 9 वर्ष हुन लाग्यो पार्टी सभापति भएको। मैले सरसर्ती अध्ययन गर्दै गर्दा लाग्दै गर्दा मैले पनि जुन दिन जाने बुझेँ र जोसँग सङ्गत गर्यो त्यस कारणले काङ्ग्रेस भयो होला जस्तो लाग्छ मलाई। राणा परिवारमा जन्मे राणा साहबै जर्नेल हुन्थ्यो कि जस्तो लाग्थ्यो, जन्मिन नपाइकन जर्नेल हुने। अब घर परिवारमा काङ्ग्रेस, बुवा काङ्ग्रेस, हजुरबा काङ्ग्रेस नभएको कारणले काङ्ग्रेस हुनुपर्ने पनि थिएन। साथी सङ्गतिले लाग्दै गर्दा कतै पञ्चको नजिकको मान्छे भए मण्डली हुन्थ्यो, म पञ्च हुन्थ्यो होला अथवा प्रधान पञ्च हुन्थ्यो होला। अहिले पञ्चायती व्यवस्थै रहिरहेको भए राष्ट्रिय पञ्चायतको सदस्य हुन्थ्यो होला। आखिर राष्ट्रिय पञ्चायतको सदस्य अथवा संसदको माननीय हुँदै गर्दा ठुलो त हुन्छ जस्तो लाग्दैन मलाई, लाग्दैन। यो निरन्तर चल्ने प्रक्रिया हो। तर हामी कहाँ राणा शासन हामीले फाल्यौँ, राणा शासन फाल्यौँ, बाँकी राणाको अवशेष चाहिँ काङ्ग्रेसैभित्रै बाँकी रह्यो। 46 सालबाट आन्दोलन, 46 सालको आन्दोलन सफल पार्यौँ। बालकृष्णजी त अझ बालुवाटारमा सबैभन्दा धेरै बस्नुभयो। अनि त्यसपछि पञ्चायत फालिसकेपछि पञ्चायतको अवशेष फेरि त्यही बालुवाटारभित्र रह्यो। र अहिले फेरि गणतन्त्र ल्यायौँ, सारा गणतन्त्र त ल्यायौँ, व्यवस्था त ल्यायौँ, तर के छ भने अहिले पनि त्यही राजतन्त्रको हुटुटी अथवा राजतन्त्रको परिवेश त्यही ढङ्गले बालुवाटार वरिपरि घुमिरहेको परिस्थिति छ। बिहान मात्रै उठ्यो अनि घरभरि मान्छे। प्रजातन्त्रमा त कसैले कसै काम गर्नु पर्दैन, नियम कानुनले काम गर्ने हो नि त। चाहे त्यो पुलिसको प्रमोसन होस्, चाहे त्यो सरुवा होस्, चाहे त्यो बढुवा होस्, चाहे त्यो जागिर खाने कुरा होस्, चाहे यता जानुपर्ने कुरा होस्, चाहे त्यो मालपोत जानुपर्ने कुरा होस्, भूमि सुधार जानुपर्ने कुरा होस्, अड्डा अदालत जानुपर्ने कुरा होस्, प्रजातन्त्रमा त्यो नीति नियमले काम गर्नुपर्ने हो नि त। यी सबै काम कसले गर्ने भनेको अब अहिले पार्टी सभापति छु, काङ्ग्रेसभित्रका साथीको त सबै पार्टी सभापतिले गर्नु पर्यो। कस्तो माननीय बनाइएछ, कस्तो पार्टी सभापति बनाइएछ, हामीले भनेको काम गर्ने, तपाईँहरूले भनेकै काम गर्नको लागि त अब प्रजातन्त्र मलाई लाग्छ प्रजातन्त्र आवश्यक थिएन। हिजो राणाले अर्डर गर्ने बित्तिकै काम भइहाल्थ्यो, ए यो मेरो मान्छे ठोकिहाल्यो, पञ्चायतमा त्यही कुरा हुन्थ्यो। अब अलिअलि हामीले 46 सालको आन्दोलनपछि केही परिवर्तन ल्यायौँ भने त्यहाँ पनि भन्छु नै लाग्ने, र अहिले गणतन्त्र आइसकेपछि त्यही परिपाटी त्यही सिस्टम छ। मलाई लाग्छ त्यति परिवर्तन व्यवस्था अहिले चलन चल्तीको भाषामा अलि जान्ने बुझ्ने पढालेखा मान्छेले भने व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने अहिले चलन छ। तर हामीले त्यही परिभाषालाई अझ भाष्य निर्माण के भाष्य छ भन्ने कुराहरू छ क्या जस्तो लाग्छ मलाई। यो भाष्य पनि छ, तर मैले लेखनाथ गुरुले भनेको हाम्रो पालामा सङ्गठन गर्ने बिहान चिसोमा उठेर हिँड्यो, यो तुसारो मडार्दै मडार्दै ठिमी हुँदै नगदेश हुँदै बोडेसम्म पुगिन्थ्यो, गाउँ गाउँ पुगिन्थ्यो। उहाँहरूको पालामा त्यसरी खट्नु पर्ने परिस्थिति थियो। अहिले तिलक दाईले नै एउटा म्यासेज मलाई पठाउनु भयो, अहिले म विशिष्ट अतिथिको रूपमा छु। प्रविधि पनि आइरहेको छ, केही भएन भन्ने पनि भाष्य छ एकातिर। काङ्ग्रेसभित्र पनि धेरै असन्तुष्ट, केही भएको छैन, केही गरेको छैन। नगरपालिकाको मेयर छ, यहाँ शिक्षामा केही भएको छैन, कहाँ हेरिरहेछ? त्यही साथीहरू शिक्षामा हिजो बस्नु भएको छ, आफू हुँदा केही सबै कुरा भए देखिन्छ, अनि आफूले छोडेपछि केही पनि भएको छैन जस्तो लाग्छ। मैले आफैले अनुभव गरेँ। हिजो हामीले पद्मा हाई स्कुलको हेड सरलाई सम्मान गऱ्यौँ। विक्रम सरपछि अगाडिको हेड सर हुनु नृपतिलाल प्रधानाङ्ग, त्यही पद्मा हाई स्कुल हो। निलो पाइन्ट आकाशे रङको सर्ट, मामा घर जाने सर्ट पनि त्यही हो, गाई गोठाला जाने पनि त्यही हो, स्कुल पढ्न आउने लुगा पनि त्यही हो। हाम्रो पालासम्मको मलाई लाग्छ त्यही होला। त्योभन्दा अगाडिको मेरो बुवाको पनि मलाई लाग्छ अलिकति पढे लेखेकै हुनुहुन्थ्यो, स्कुल जाने पनि त्यही लुगा हो, ससुराली जाने पनि त्यही हो, जागिर खान जाने पढाउन जाने लुगा पनि त्यही हो। अहिले पछिल्लो पटक मेरो छोराको पुस्ता समाउँदै गर्दा केही भएको छैन, कसले भन्छ नि मेरो छोरा। जब सबै सुविधा हामीले दिएका छौँ, सबै सम्भव लोकतन्त्रमै भएको छ। हामी माननीय भयौँ होला, कोही मेयर भयो होला, यो ठुलो उपलब्धि होइन। हिजो पञ्चायतमा पनि त थिए त, राष्ट्रिय पञ्चायतका सदस्य थिए, मन्त्री थिए, नगर पञ्चायतका अध्यक्ष प्रधान पञ्च थिए, गाउँ पञ्चायतका प्रधान पञ्च थिए। यो पद त कुनै पनि व्यवस्थामा पद त रहिरहन्छ, तर हामीले जुन लोकतन्त्र ल्याइसकेपछि अब मेयरले बिहानदेखि बेलुका गर्ने भनेको के छ भने विकास निर्माण कहाँबाट ल्याउने बजेट मलाई त थाहा छैन, म अलिकति विकासको बारेमा जान्दिनँ पनि। बिहानदेखि बेलुकासम्म पार्टीका साथीहरू के भने मेयरले फोनै उठाउँदैन, कमजोरी मेयर साहबकै होला जस्तो लाग्छ, फोन त उठाइदिनु पऱ्यो कमसेकम पार्टीका साथीहरूले गरिसकेपछि। अनि किन फोन नउठायो भनेपछि जाहिर भन्छन्, अब जाहिर मेयरले कहाँबाट दिने मलाई थाहा छैन है, मानिनेसँग त जाहिर हुँदैन। अनि साथीले त्यही एउटा कुरा भन्नुहुन्छ भने, अनि अर्को के भन्नुहुन्छ भने उपभोक्ता समिति गठन गर्नु पऱ्यो, उपभोक्ता समिति विकास भएन भने उपभोक्ता समिति गठन गर्यो, अनि पार्टीकै साथीलाई ठेक्का दियो, काम दियो, चुनाव सिद्धिसक्यो, अर्को चुनाव आइसक्यो, पार्टीका साथीले ज्यान काम गर्दैन, अनि बदनाम हुनुपर्छ, फेरि मेयर हुनुपर्ने हो कि माननीय हुनुपर्ने हो कि यो मन्त्री हुनुपर्ने हो कि। यो वास्तवमा हामीले परिवर्तन, मैले भन्न खोजेको कि परिवर्तनको प्रत्याभूति हामीले गर्न नसकेको अथवा हामीले गर्न नजानेको यी तमाम कुराहरू छ। त्यस कारणले प्रजातन्त्र सेनानी उहाँहरूले मलाई लाग्छ है, अब हामी त उहाँहरूले लडेको कारणले माननीयसम्म भयो होला, र पञ्चायतमा भए पनि मलाई चाहिँ के कन्फिडेन्स थियो भने म पञ्चायतमा भए पनि प्रधान पञ्च चाहिँ हुन्थ्यो कि राष्ट्रिय पञ्चायतको सदस्य हुन्थ्यो हुने भन्ने मलाई लागेको थियो। मैले के लागेको थियो त्यो हुन्थ्यो, तर राष्ट्रिय पञ्चायतको सदस्य हुने र अहिले प्रतिनिधि सभाको सदस्य हुने धेरै ठुलो अन्तर छ जस्तो मलाई लाग्छ। जनप्रतिनिधि हुँदै गर्दा पनि राष्ट्रिय पञ्चायतका सदस्यले हिजो राजाले जुन कानुन बनाउन खोज्यो, राजाले जे भन्न खोज्यो अथवा दरबारले जे भन्नु खोज्यो त्यही कुरा त्यहाँ बोल्ने, त्यही कुरा भन्ने बाहेक अरू विकल्प थिएन। अहिले प्रजातन्त्रमा हाम्रै पार्टीभित्र पनि व्यापक रूपमा छलफल छ, आफूलाई मन लागेको कुराहरू भन्न पाइन्छ र प्रजातन्त्र व्यापक रूपमा छलफल बहसहरू चल्छ। यो सबै प्रजातन्त्रले दिएको कुरा हो। त्यस कारण प्रजातन्त्र र अरू कुरामा धेरै फरक छ। अहिले भर्खर हामीले सम्मान गऱ्यौँ, यो प्रजातान्त्रिक सेनानी सङ्घले सम्मान गर्दै गर्दा जिन्दगीमा सबैभन्दा ठुलो उपलब्धि, सबैभन्दा ठुलो आत्मसम्मान पार्टीले सम्झेर सम्मानका साथ उहाँहरूले पुर्याउनु भएको योगदान यो अविस्मरणीय क्षण छ। त्यस कारण यो क्षणलाई लोकतान्त्रिक यो नेपाल प्रजातान्त्रिक सङ्घ मार्फत, यसको अधिवेशन मार्फत यसलाई प्रजातान्त्रिक प्रक्रियाले अधिवेशन सम्पन्न हुन्छ भन्ने मैले विश्वास लिएको छु। अब प्रजातान्त्रिक सङ्घमा के हुनेवाला छ? न बजेट हुनेवाला छ, न पद हुनेवाला छ, न सेवा सुविधा हुनेवाला छ। तैपनि के छ भने यो एउटा लोकतान्त्रिक पद्धति र प्रक्रिया अनुसार यसको अधिवेशन हुन्छ र यो अधिवेशनबाट जो अध्यक्ष हुनुहुन्छ उहाँले प्रजातन्त्रप्रति पुर्याउनु भएको योगदान र उहाँहरूले देखेको बाटो, उहाँहरूले भोगेको कुराहरू पार्टीमा हामीलाई लागू गर्न र निरन्तर रूपमा अगाडि बढाउन, लोकतन्त्रलाई सम्वर्धन गर्न काम लाग्छ जस्तो मलाई लाग्छ। वास्तवमा जहाँ जे जसरी लाग्दै गर्दा पनि लेखनाथ गुरुले मलाई भन्नुहुन्थ्यो, मैले तपाईँलाई सबैभन्दा ठुलो आत्मसन्तुष्टि के छ भनेर मैले सोधेँ लेखनाथ गुरुलाई। मलाई सबैभन्दा ठुलो लोकतन्त्रको लागि लड्यो, लोकतन्त्रलाई पुनर्स्थापित गर्यो, त्यति मात्रै होइन गणतन्त्र स्थापित, सबैभन्दा ठुलो उपलब्धि हामीले लडेर ल्याएको यही हो। मलाई यसैमा खुसी छु। लोकतन्त्रको लागि लडेर अनि के अरे यो मेयर हुन पाइनँ, प्रदेश सभा सदस्य हुन पाइनँ, माननीय हुन पाइनँ, प्रधानमन्त्री हुन पाइनँ भनेर लाग्दै गर्दा पञ्चायतमा पनि त मैले अघि पनि भने राष्ट्रिय पञ्चायत सदस्य पनि थियो, त्यो हुन पाइन्थ्यो होला नि त। यी सबै कुराहरू सम्भव छैन। यो एकतन्त्री राणा शासन रह्यो, यहाँ अधिनायकवादी सोच रह्यो, राजतन्त्रभित्र प्रजातन्त्र फैलाउन सक्ने परिस्थिति थियो, तर राजतन्त्रको सधैँ उहाँहरूले चलाउने शासन सधैँ प्रजातन्त्र रहेसम्म, प्रजातन्त्र र विशेष गरी काङ्ग्रेस रहेसम्म राजतन्त्रलाई सधैँ खतरा देखिने। हामी चाहिँ राजतन्त्र बोकिरहनु पर्ने, संवैधानिक राजतन्त्र बोकिरहनु पर्ने, राजतन्त्रले चाहिँ मौका पाउने बित्तिकै न कम्युनिस्टको घाँटी निमाट्ने होइन, काङ्ग्रेसै सिधाउने। त्यस कारणले एकचोटि अब यो राजतन्त्रलाई फालेर हेरौँ त भने राजतन्त्र त फाल्यौँ हामीले र लाग्यो भने अब त्यो राजतन्त्र फालिसकेपछि धेरै मान्छेहरूले अहिले के छ अनुभूति गर्न थाले, यो अर्को राजतन्त्र जन्मिदियो भन्ने कुराहरू छ। यो सबैलाई समाप्त गर्नको लागि आजको यो प्रजातान्त्रिक सेनानी सङ्घको यो दोस्रो अधिवेशनले आज अझ लोकतन्त्रलाई सम्वर्धन गर्ने, लोकतन्त्रलाई सही ट्र्याकमा ल्याउनको लागि यो अधिवेशन सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। वास्तवमा अघि पनि भन्नुभयो, दुर्लभ थापा पार्टी सभापति भइसक्यो, पार्टी कार्यालयको भवन बन्यो, राम्रो भयो, एउटा पाटो त्यो राम्रो भयो भएन थाहा थिएन। मलाई के लागेको थियो भने हिजो पार्टी अफिस थिएन, अलिकति व्यवस्थित गर्न पाए हुन्थ्यो, अलिकति राम्रो गर्न पाए हुन्थ्यो भनेर मेरा अग्रज तमाम पार्टी सभापतिहरू मैले सङ्गत गरेसम्म लेखनाथ गुरु, राजश्याम दाईहरू, रामबहादुर काका, गणेश दाई, महेश दाई, उहाँहरू पनि पार्टी अफिसको भवन बनाउनु पाए हुन्थ्यो भनेर।
सेनानी महासङ्घका केन्द्रीय अध्यक्ष बालकृष्ण दाहालज्यू, तिलक बा, विक्रम सर, रजनी भाउजू र मञ्चमा आसीन सेनानी सङ्घका केन्द्रीय सदस्यज्यूहरू र उपस्थित अति विशिष्ट महानुभावहरूज्यूमा मेरो न्यानो जय नेपालको अभिवादन टक्राउँछु। जय नेपाल। आज प्रजातन्त्र सेनानी, हाम्रा पथ प्रदर्शक, हाम्रा मार्गनिर्देशकहरूको जुन दोस्रो साधारण सभामा अतिथिको रूपमा आफ्नो भनाइ राख्न पाउँदाखेरि म आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु। जुन उहाँहरूले गरेको योगदान, उहाँहरूले गरेको त्याग, उहाँहरूले गरेको तपस्या र उहाँहरूले लोकतन्त्रको लागि गर्नुभएको योगदानको जगलाई टेकेर नै आज हामी कोही मेयर, हामी प्रदेशका सांसद, सङ्घीय सांसद भएका छौँ। यदि उहाँहरूले यो देशको प्रजातन्त्र, यो देशको लोकतन्त्रको लागि नलडिदिएको भए आज हामी यो स्थानमा हुने थिएन होला। त्यसैले म सम्पूर्ण सेनानी सङ्घ र सेनानी सङ्घका आदरणीय व्यक्तित्वहरूलाई सलाम पनि गर्न चाहन्छु। अब यहाँ आज सेनानी सङ्घको अधिवेशन भइरहेको छ। अब यो अहिले राजनीतिमा अलिकति युवा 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 भन्ने माहौल बढेको छ। मलाई लागेको छ अहिले हामी युवाहरूले पनि टिकट पाएका छौँ। हामी प्रदेशमा पनि युवा छौँ, नगरमा पनि युवा छौँ, अब दुर्लभ दाइ नै युवै हुनुहुन्छ, सङ्घमा पनि युवै छौँ। तर अलिकता हामीलाई सल्लाह सुझाव दिनेहरू चाहिँ अलिकति निराशाजनक अवस्थामा बस्नुभएको हो कि भन्ने मलाई लागेको छ। मलाई एकदम बिल्कुल मनमा लागेको छ। जब राजनीतिकमा अलिकता भएपछि परिपक्व राजनीतिकमा लागेको मान्छे फ्रस्ट्रेसन भएको चाहिँ मैले महसुस गरेको छु। मलाई एकदम भित्र मनमा लागेको कुरा। अब हामी पनि अहिले 40, 44, 45 वर्षको भयौँ, भोलि तपाईँहरूको स्थानमा हामी पनि पुग्छौँ। त्यो बेला हाम्रो पनि हविगत त्यही हो। म खोज्दैछु यो उमेर ढल्किएपछि राजनीतिक फ्रस्ट्रेसन तपाईँहरूका कारणले गर्दा आज हामी बन्यौँ, तर तपाईँहरू चाहिँ किन फ्रस्ट्रेसनमा हुनुहुन्छ? यो कसका कारणले फ्रस्ट्रेसन भयो? के कारणले फ्रस्ट्रेसन भयो? के कारणले भइरहेको छ?
यो चाहिँ खोज्न एकदम जरुरत छ। यो बिचको ग्याप, जुन यो बिचमा भएको ग्यापलाई हामीले मेन्टेन गर्न सकेनौँ, हामीले परिपूर्ति गर्न सकेनौँ भने काङ्ग्रेस पार्टीलाई अझ समस्या हुन्छ कि भन्ने मलाई एकदमै मनमा लागेको छ। यसलाई म आदरणीय नेताहरू हुनुहुन्छ, मेरो पार्टी सभापति हुनुहुन्छ, अब यहाँ यो चाहिँ काङ्ग्रेसभित्र मात्र यो समग्र यो राजनीतिक पार्टीभित्रको समस्या हो कि भन्ने मलाई लागेको छ। यो खाल्टो पुर्नको लागि के के गर्नुपर्छ? अब युवा मात्र भएर पनि सबै कुरा हुन्छ जस्तो मलाई लागेको छैन। युवाले मात्र सबै गर्ने निर्णय परिपक्व हुन्छ जस्तो लाग्दैन। त्यसैले तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको राय र तपाईँहरूले दिएको मार्गनिर्देशन अति आवश्यक हुनेछ भन्दै तपाईँहरूले देखाउनु भएको बाटो, तपाईँहरूले दिनुभएको निर्देशनलाई पूर्ण रूपमा पालना गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु र आगामी दिनमा हामी कसरी हिँड्ने हो त्यो मार्गनिर्देशन गरिदिनु पनि अनुरोध गर्दै जुन प्रजातन्त्र सेनानी सङ्घको आज दोस्रो अधिवेशन भइरहेको छ, अब यहाँ शारीरिक रूपमा सकि नसके पनि पार्टीको लागि जुन किसिमको योगदान दिनको लागि प्रजातान्त्रिक सेनानीहरू आइरहनु भएको छ, यो सेनानी सङ्घमा अझ अब्बल र सक्षम नेतृत्व गरेर हामीलाई मार्गनिर्देशन गर्ने चाहिँ अलिकति चलायमान समिति बनोस् भन्दै यो जिल्ला अधिवेशनको पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
नेपाल प्रजातन्त्र सेनानी सङ्घ भक्तपुर जिल्लाले प्रजातन्त्र लोकतन्त्रका लागि आफ्नो जीवन उत्सर्ग गरेर धेरै सबै नेपालीहरूलाई लोकतन्त्र, प्रजातन्त्र र स्वतन्त्रताका लागि आफ्नो व्यक्तिगत जीवन त्यागेर समाज रूपान्तरण, देश रूपान्तरणका लागि आफ्नो महत्त्वपूर्ण समय र आफ्नो महत्त्वपूर्ण नेपाली काङ्ग्रेसप्रति आस्था राखेर अग्रज हुनुभएका सबै प्रजातान्त्रिक सेनानी ज्यूहरूको जुन सम्मान भएको छ, उहाँहरूलाई म नमन गर्न चाहन्छु। पुनः एकचोटि मेरो व्यक्तिगत तर्फबाट, नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिको तर्फबाट र चाँगुनारायण नगरपालिकाको तर्फबाट सम्पूर्ण प्रजातान्त्रिक सेनानीहरूलाई म सम्मान, आदर, सद्भाव प्रकट गर्न चाहन्छु। उहाँहरूको भावी जीवन अत्यन्त सुखमय उज्जवल होस्। उहाँहरूकै योगदान, उहाँहरूकै लगानीका आज हामी प्रतिफल पाइरहेका छौँ। म आज चाँगुनारायण नगरपालिकाको नगर प्रमुख पनि यही लोकतन्त्र, यही प्रजातन्त्र र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको उपज हो। यो उपलब्धिलाई जुन उहाँहरूको पवित्र निस्वार्थ रूपले चाहिँ सामाजिक रूपान्तरण, समृद्धि र विकासका लागि आफ्नो बलिदानी, आफ्नो योगदान दिनुभएको छ, यो पदलाई त्यही अनुरूप नै चाहिँ आम नगरवासी, आम नेपालीले अनुभूत हुने गरी हाम्रो राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई अझ थप मद्दत पुग्ने गरी आफ्ना क्रियाकलापहरू अगाडि लिएर जाने प्रतिबद्धता गर्दै लोकतन्त्रप्रति, प्रजातन्त्रप्रति र नेपाली काङ्ग्रेसप्रति सदैव नयाँ पुस्तालाई उत्साह, ऊर्जा प्रदान गर्नको लागि हाम्रो प्रजातान्त्रिक सेनानीहरू सदैव आदरणीय हुनेछ, सम्मानित हुनेछ। उहाँहरूकै पथ प्रदर्शनमा सबै अबका पुस्ताहरू पनि त्यही अनुसार नै निस्वार्थ रूपले अगाडि बढेर नेपालमा लोकतन्त्र, समाजवादलाई अझ बलियो बनाउने ढङ्गले चाहिँ हामी लाग्नको लागि चाहिँ यो कार्यक्रमले पनि थप ऊर्जा प्रदान गरेको छ। यही शुभकामना दिँदै, यही अनुरोध गर्दै सम्पूर्णमा धन्यवाद दिँदै आफ्नो मन्तव्य यही अन्त गर्छु। धन्यवाद। जय नेपाल।
लोकतान्त्रिक हक अधिकारका लागि जीवनभर सङ्घर्ष गर्नुभएका प्रत्येक व्यक्तिको एउटा अनुहार, उहाँको अनुहार हेर्दाखेरि नै एउटा जीवन्त इतिहासको झल्को उहाँको मुहारमा देखिन्छ। आदरणीय सम्पूर्ण सेनानीज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूमा म सर्वप्रथम जय नेपालको हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज नेपाली कङ्ग्रेसको भातृ संस्था नेपाल प्रजातन्त्र सेनानी सङ्घको पहिलो भक्तपुर जिल्ला अधिवेशन, दोस्रो जिल्ला अधिवेशन सम्पन्न हुन गइरहेको छ। म यस जिल्ला अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु र भूपी शेरचन्दले लेखेका थिए, मरेर शहीद हुनेहरू हो, यहाँ जिएर त हेर, जिउन झन् कति गाह्रो छ। म अनुहारहरू हेर्छु, मेरो जति उमेर भएका, उमेर जति त उहाँहरूले नेपालमा लोकतन्त्रको स्थापनाको लागि, पुनर्स्थापनाका लागि आफ्नो सम्पूर्ण यौवन मात्र होइन, जीवन समर्पण गर्नुभयो। नेपाली कङ्ग्रेस पार्टीको सङ्गठन विकास, विस्तार सुदृढीकरणका लागि आफ्नो परिवारलाई भन्दा, आफ्नो आमा बाबुको वचनलाई भन्दा पनि नेपाली कङ्ग्रेसको पार्टी निर्माणका लागि उहाँहरूले आफ्नो सम्पूर्ण जीवन व्यतीत गर्नुभयो। कतिपय व्यक्तिहरूले त आफ्नो प्राणको न्यौछावर पनि गर्नुभयो। म राष्ट्रिय सन्दर्भमा जान चाहन्न, भक्तपुरकै सन्दर्भ मात्र हेर्ने हो भने पनि हामी नयाँ पिँढीका लागि, जसले देशका लागि, समाजका लागि, जनताका लागि, पार्टीका लागि केही गर्छु भन्ने अठोट लिएर पार्टीभित्र प्रवेश गरेका छन्, ती साथीहरूका लागि भक्तपुरका यति धेरै नामहरू छन्, ती नामहरू हाम्रो लागि पूजनीय छ। नेपाली कङ्ग्रेस भक्तपुरका आदरणीय सभापति माननीय दुर्लभ थापाज्यू कार्यक्रममा आइसक्नु भएको छ। म उहाँलाई मञ्चमै आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र उहाँहरूले हामीले बच्चामा सुनेका थियौँ, कतिपयलाई त हामी भेट्न पनि पाएनौँ। मसँग केही नामहरू छन्, यहाँ बस्दा बस्दा मैले नाम टिपेँ, पुराना सेनानीहरू जसले नेपाली कङ्ग्रेसलाई, नेपाली कङ्ग्रेसको आदर्शलाई, सिद्धान्तलाई, नेपाली कङ्ग्रेसको सङ्गठन निर्माणका लागि जीवन व्यतीत गर्नुभयो। म ती आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। प्रोफेसर ऐश्वर्यलाल प्रधानाङ्ग, जो नेपाली कङ्ग्रेसको भक्तपुरको संस्थापक सभापति हुनुहुन्छ, आदरणीय जगन्नाथ आचार्य, विष्णुभक्त भुजु, पशुपतिधर प्रधानाङ्ग, सूर्यबहादुर पिवा, गणेश कुमार कारञ्जित, दुर्गा प्रसाद हाडा, श्रीकृष्ण साख, द्वारिका भक्त जोशी, श्रीभक्त खरबुजा, कृष्णभक्त सुवाल, मानिकलाल बनेपाली, द्वारिका बनेपाली, रामचन्द्र साङ्गामी, सिद्धिलक्ष्मी कारञ्जित, रत्नबहादुर कारञ्जित, नारायण भक्त भुजु, सुवर्णलाल बल्ल, सानुकाजी बल्ल, उमादेवी भुजु, जगतेश्वरी हाडा, बलराम बल्ल, रामबहादुर कायस्थ, बिजुली प्रसाद कायस्थ, ध्रुवनारायण कायस्थ, जगतलाल कोङ्गा, मिठु रञ्जित, मायनाथ ढुङ्गाना, भीमबहादुर कार्की, शिवराज गिरी, लीलाबहादुर पण्डित, गणेशबहादुर खत्री, अगमबहादुर खत्री, जानकी प्रसाद कुइकेल, राधेश्याम जोन्से, सुरेन्द्र प्रसाद जोशी, ओम प्रकाश भुजु, शिवश्याम श्रेष्ठ, ठाकुरदास लामा श्रेष्ठ, रामबहादुर ठकुरी, रणबहादुर, विश्वनाथ मिश्र, बुद्धिनाथ मिश्र, हरिश्चन्द्र थापा श्रेष्ठ, थिरकुमारी कार्की, कृष्णबहादुर खत्री, कृष्णबहादुर विष्ट, रामशरण प्रजापति, भीमनाथ थापा श्रेष्ठ, गौरीभक्त ढौबटेल, विक्रमराज शाक्य, कमलबहादुर खड्का, झङ्कमान बस्नेत, पूर्णप्रसाद नेउपाने, कीर्तिबहादुर खड्का, ध्रुवलाल कायस्थ, इन्द्रबहादुर बाघ श्रेष्ठ, नरबहादुर बम, पृथ्वीबहादुर थापा, व्यासदेव प्रधानाङ्ग, केशव भुजु, रामबहादुर कसलवत, महन्त प्रसाद कायस्थ, विद्यालक्ष्मी राणा, विष्णुभक्त पालिके, श्यामसुन्दर थापा श्रेष्ठ, अर्जुन खड्का। म यो कार्यक्रम हलमा आइसकेपछि, सेनानी सङ्घको कार्यक्रम हलमा प्रवेश गरिसकेपछि हाम्रा अग्रजहरूलाई मैले सम्झन, आजको सेनानी सङ्घको यो अधिवेशनमा सम्झन उपयुक्त हुन्छ भन्ने मलाई लाग्यो। र कतिपय नामहरू अझै पनि छुटेका होलान्। मैले सुनेको थिएँ सूर्यबहादुर पिवालाई 2004 साल 5 साल ताका उहाँको निवास टेखाचोमा पक्रिँदाखेरि, राणाहरूले पक्रिँदा, राणाका सेनाले पक्रिँदाखेरि पिट्दै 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 रक्तामी हुँदै गरी लगी कस्टडीमा लगेको भन्ने कुरा मैले त्यस बच्चे बेलामा सुनेको थिएँ। मानिकलाल बनेपाली दत्तात्रेयको हुनुहुन्थ्यो, उहाँलाई पनि त्यसै गरी रक्तामी हुने गरेर पिट्दा पिट्दा पछि त्यही टिबी रोगको कारणले उहाँको निधन भयो। श्रीभक्त खरबुजा उहाँलाई पिट्दा पिट्दा उहाँको दुवै किडनी ड्यामेज भयो र उहाँ दिवंगत हुनुभयो। दुर्गा प्रसाद हाडा जसलाई 17 साल पछाडि पनि पिट्दा पिट्दा यो टायरले यो खुट्टामा पिट्दा पिट्दा दुवै आँखा उहाँको झरेको थियो र त्यसपछि बाक्लो चस्मा लाउने गर्नुहुन्थ्यो। म उहाँलाई सम्झिन चाहन्छु। यस्ता धेरै अनगिन्ती व्यक्तित्व हुनुहुन्छ। यही हुनुहुन्छ हाम्रो इन्द्रबहादुर दाईको धर्मपत्नी। म बरोबर उहाँकोमा जाने गर्थेँ इन्द्रबहादुर दाई हुँदाखेरि पनि। उहाँको श्रीमान, उहाँको दुधे बालक, त्यस पछाडि उहाँको ससुरालाई सातजनालाई पिट्दा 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 दुधे बालक भर्खर मलाई लाग्छ 1-1.5 वर्षको भन्नुभयो जस्तो लाग्छ उहाँले, होइन? मैले अन्तर्वार्ताको रूपमा उहाँको भिडियो क्लिप पनि उहाँको मैले लिएको छु। 1.5 वर्षको दुधे बालक आमासँग छुट्याइदिँदाखेरि त्यस पछाडि प्रहरी हिरासतमै त्यस बेला दिवंगत हुनु पर्यो। अघि सुरुमै कार्यक्रमका सभापति विक्रम सरले अघि सुरुमै उहाँका बारेमा उल्लेख गरिसक्नु भएको छ। र यस्ता यति धेरै हामीसँग भक्तपुरमा नेपाली कङ्ग्रेसको सङ्गठन विकास निर्माणका लागि समर्पित भएको आफ्नो प्राण न्यौछावर गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई कमसेकम पनि सेनानी सङ्घको तर्फबाट, पार्टीको तर्फबाट कमसेकम पनि उहाँको परिवार अहिले मलाई लाग्छ आफ्नो पेसा व्यवसायमा रहनुहोला र पनि काङ्ग्रेसमा उहाँले गर्नुभएको योगदानका बारेमा उहाँको परिवारसँग सम्पर्कमा मात्र जाने हो भने पनि उहाँहरूमा ए मेरो पिताले, मेरो बाजेले, हजुरबाले, हजुरआमाले काङ्ग्रेसको लागि योगदान गर्नुभएको भन्ने त्यो सम्झना मात्र दिँदाखेरि पनि उहाँ काङ्ग्रेसको सङ्गठन विकास विस्तार र निर्माणका लागि सहयोग गर्नुहुनेछ जस्तो मलाई लाग्दछ। त्यसतर्फ सेनानी सङ्घको र पार्टीको पनि ध्यान जाओस्, म यो आग्रह गर्न चाहेँ। र हामीसँग तपाईँहरूले पार्टीको लागि धेरै कन्ट्रिब्युसन हिजो गर्नुभयो, अझै पनि नयाँ पिँढीलाई जो सेनानीहरू हुनुहुन्छ उहाँहरूले नयाँ पिँढीलाई अझै पनि अभिवृद्धि गर्नका लागि हिजो आफ्नो जीवनमा गरेका जुन पार्टीका प्रतिको, देशका प्रतिको जो योगदान हो, त्यो योगदानलाई अझ लिपिबद्ध गरेर हामीले जनताका बिचमा पुर्याउन सक्यौँ भनेदेखि त्यसले अझै थप प्रेरणा पनि मिल्नेछ र सँगसँगै कमसेकम इतिहासमा गरेका, हिजो विगतमा गरेका त्यो तथ्यलाई कमसेकम लिपिबद्ध मात्र गरियो भने पनि त्यो नयाँ पिँढीका लागि त्यो पठनीय पनि हुनेछ र हामीलाई प्रेरणाको स्रोत पनि हुनेछ। म यो आग्रह गर्न चाहेँ र म यति भन्दै यो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
होइन, त्यसो सुनिराखेको। अब यसो हेर्दाखेरि नेपाल प्रजातन्त्र सेनानी सङ्घका साथीहरूले, हाम्रा पूर्वजहरूले धेरै धेरै दिइसक्यो, जनतालाई दिइसके, पार्टीलाई दिइसके। अब हामीले मात्र दिने काम एकतर्फी भयो के। अब हामीले रिक्वेस्ट गर्नु खोजेको कुरा के हो भने यहाँ त अब जिल्ला सभापतिज्यू, माननीयज्यूहरू पनि आउनु भएको छैन, उहाँहरूलाई पनि यो कुरा पुर्याइदिउँला। तर के त उहाँहरूले पनि दिनु पर्यो हो, प्रजातन्त्र सेनानीहरूलाई दिनु पर्यो। त्यसैले चाहिँ त्यो दिने सिलसिलामा सामान्यत गर्न सकिने, पार्टीले गर्न सकिने कुरा के हो भने लोगो एउटा त दिन सकिन्छ नि अधिराज्यभरमा। नेपाल प्रजातन्त्र सेनानी सङ्घ र नेपालको नक्सा टक्क राखेर एउटा बोर्ड हो, लोगो एउटा दिनलाई त केही गाह्रो छैन। त्यस्तै परिचय पत्र, माओवादीले परिचय पत्र पाउने, नेपाल प्रजातन्त्र सेनानीहरूले परिचय पत्र नपाउने, यो कहाँको न्याय हो भने। त्यसैले अधिराज्यभरको नेपाल प्रजातन्त्र सेनानीहरूलाई परिचय पत्र दिनको लागि त्यो ठुलो कुरा होइन। त्यस्तै आएर अब स्वास्थ्य नेपाल सरकारले त धेरै सुविधा दिएको छ ठुल्ठुलो रोगको लागि, त्यो बडो सराहनीय कुरा छ। तर के त हाम्रो पार्टीको तर्फबाट, हाम्रो सङ्घको तर्फबाट वर्षमा 13,000, महिनाको 1,000, दसैँमा त्यहाँ 13,000 दिन पायो भने त्यो मोटामोटी हिसाब गर्दाखेरि अधिराज्यभरमा 70 वर्ष पुगेको 20 जनाको हिसाबले गर्दाखेरि 2 करोड चाहिन्छ। ए बाबा, पार्टीको लागि 2 करोड भने कति ठुलो कुरा हो र? राहत त दिनु पर्यो नि, दिने पनि त चाणक्य नीतिलाई बढिदिनु पर्यो हाम्रो नेताहरूले। अब त्यसपछि आएर एउटा गहन कुरा चाहिँ म के राख्न चाहन्छु, हुन त यो केन्द्रीय पार्टीबाट नै संशोधन गर्नुपर्ने, विधानै संशोधन गर्नुपर्ने छ। ए बाबा, हामी प्रजातन्त्र सेनानी सङ्घको हो, भातृ संस्था, नेपाल विद्यार्थी पनि भातृ संस्था, महिला पनि भातृ संस्था, मजदुर पनि भातृ, के को हो यो? हामी त जन्माउने हो, हाम्रा पूर्वजहरू यहाँ फोटो 6 जनाको छ, उहाँहरूले जन्माएको हो, विद्यार्थी, मजदुर, शिक्षक, किसान भन्ने उहाँहरूले जन्माएको हो। त्यसैले त कमसेकम यो नेपाल प्रजातन्त्र सेनानी सङ्घ भन्ने संस्थालाई मातृ संस्थाको रूपमा संशोधन गर्नु पर्यो। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ, अध्यक्षज्यूले केन्द्रमा प्रस्ताव राख्नु पर्यो पार्टीमा मातृ संस्थाको रूपमा। मैले रिक्वेस्ट त्यति मात्र गरेँ। अब आएर अन्तिममा एउटा महत्त्वपूर्ण कुरा के हो भने यो समय पनि बढी लाग्न सक्छ। हाम्रा भक्तपुरमा 2जना शहीद घोषणा भइसकेका छन्। एकजना भरत गोपाल झाजी, उहाँ चाहिँ 18 सालतिर नै यो ऊ भयो। त्यसपछि आएर हाम्रो माओवादीबाट पीडित भएर चाहिँ त्यो घरैमा हमला गरेर राधेश्यामजीलाई पनि चाहिँ हामीले शहीद मानेका छौँ। तर अहिलेसम्म बिर्सेको कुरा के हो भने यो सुरेश बहादुर श्रेष्ठ बालकोटको हुनुहुन्छ। उहाँ 18 सालमा उहाँको बाजे, उहाँको बुबा, मम्मी त यहाँ नै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, उहाँ चाहिँ जेलमै आमाबाबुलाई त्यो प्रहरीले पिटेको, दुःख दिएको देखेर मूर्छा भएपछि त्यही दुई तिन दिनपछि जेलमै चाहिँ मृत्यु भएको। त्यहाँ चाहिँ उहाँ बाल शहीद हो। अहिलेसम्म हाम्रो पार्टीले बाल शहीद घोषणा गरेको छैन। मलाई सम्झना छ, बनेपामा बाल शहीद 45-46को आन्दोलनबाट घोषणा भएको छ, जिउँदो शहीद भनेर घोषणा भएको छ। तर यसैले यो 3जना शहीदहरू हुनुहुन्छ, 2जना घोषणा भइसकेका शहीदहरू, हाम्रा शहीदहरू, माननीय शहीद, सम्माननीय शहीदहरू, अब बाल शहीदलाई पनि रेकग्नाइज गरेर त्यो तिनजनाको, अहिले सभापतिज्यू आउनु भएको छैन, सभापतिज्यूकै अगाडि भन्न पाए हुने हो। भवन राम्रो बनाइराख्नु भएको छ हाम्रो चाहिँ दुर्लभ थापाजीले। उहाँ सभापति, जिल्ला सभापतिज्यू पनि हुनुहुन्छ, सङ्घीय चाहिँ माननीयज्यू पनि हुनुहुन्छ। त्यसैले अब उहाँलाई हामीले के रिक्वेस्ट गर्न खोजेको भने हामी सबै मिलेर उहाँको हाम्रो चाहिँ भक्तपुर जिल्लाको पार्टी कार्यालय भवनमा यो तिनजना शहीदहरूको शालिग राख्नेतर्फ ध्यान दिउँ, होइन? त्यसरी गऱ्यो भने अनि अलिकति त्यो परिवारको पनि आकर्षण बढ्छ, कार्यकर्ताहरूको पनि आकर्षण बढ्छ, तपाईँ हाम्रो आकर्षण त बढ्ने भइहाल्यो। र यति भन्दै म आसन ग्रहण गर्नुभन्दा पहिले यहाँहरूलाई।